सिन्धुलीको तीनपाटन गाउँपालिका 1 को छरछरे र दुधौली नगरपालिकाको 2 हतपतेमा होमस्टे सञ्चालनका लागि स्थानीय तयारी गर्न थालेका छन्। ग्रामीण क्षेत्रमा होमस्टेको प्रचलन बढ्दै जाँदा सिन्धुलीको तीनपाटन गाउँपालिका र दुधौली नगरपालिकामा होमस्टे सञ्चालन हुने भएको हो। स्थानीय स्तरमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले होमस्टे सञ्चालन गर्न थालिएको छ। होमस्टेलाई नेपाली भाषामा घरबास भनिन्छ। यो शब्द नेपाली समाजमा पुरानै भए पनि पर्यटन तथा व्यापारको दुनियाँमा भने नौलो रहेको छ। आन्तरिक तथा बाह्य पर्यटकका लागि मनै लोभ्याउने यी दुवै स्थललाई पर्यटकीय स्थलका रूपमा विकास गर्नुपर्छ भन्ने योजना वर्षौंदेखि भए पनि आवश्यक ज्ञान र स्थानीयको चासो नहुँदा यी दुवै स्थान अझै ओझेलमा पर्दै आएको स्थानीयको भनाइ छ। होमस्टे वा घरबास सञ्चालन गरी छरछरे र हतपतेमा स्वदेशी तथा विदेशी पर्यटकलाई भित्र्याउने योजना स्थानीयको छ। स्थानीयले होमस्टे सञ्चालन गर्ने सोचका साथ अघि बढेपछि वडाध्यक्ष गोविन्द राउत, होमस्टे सञ्चालनको अभियानकर्ता सुभाष देवकोटा, पूर्व बेलघारी गाउँ विकास समितिका अध्यक्ष छत्र दाहाल लगायतको एक टोलीले सम्भाव्यता समेत अवलोकन गरिसकेको छ। कतै घुमघामको योजना बनाइरहेकाहरूलाई होमस्टे राम्रो विकल्प हो। यहाँ पर्यटकीय स्थलको रूपमा विकास गर्ने राम्रो सम्भावना भएको स्थान छन्। होमस्टे सञ्चालनका लागि आवश्यक तयारी सुरु गरिरहेका छौँ, तीनपाटन गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष गोविन्द राउतले बताउनुभयो।
तीनपाटन गाउँपालिका वार्ड नम्बर 1 को यो आधा भूभाग ओगटेको छरछरे भन्ने ठाउँ चाहिँ यस्तो ठाउँ छ जहाँबाट हामी ठ्याक्क एउटा डाँडाबाट हेर्दा तराईदेखि लिएर इन्डियाका पनि अधिकांश भागहरू छुट्याउन सक्छौँ, यो ठाउँ यहाँ यहाँ हो भनेर। अनि उत्तर साइड हेर्दा हामीले हिमाल पनि धेरै ठाउँहरू मनोरम दृश्यहरू पनि देख्न सकिन्छ। अब यो ठाउँमा चाहिँ हामीले आन्तरिक पर्यटक र बाह्य पर्यटक, खास गरी इन्डियन पर्यटकहरूलाई यहाँसम्म तान्नको लागि हाम्रो अहिले केही साथीहरूले एउटा होमस्टेको कार्यक्रम लिएर आउनुभएको छ। यसलाई म स्थानीय जनप्रतिनिधि वडा नम्बर 1 को वडा अध्यक्ष भएको हैसियतले पनि यसलाई अझ व्यवस्थित र अझ प्रमोट गर्नको लागि होमस्टे चलाउनको लागि तालिमको व्यवस्था, अनि यो अलिकति कच्ची बाटो जुन बाटोको अवस्था छ, जुन अलि अप्ठ्यारो खालको छ, यसलाई अलि सहज बनाएर अगाडि जाने कोसिसमा लाग्छौँ। र यो यहाँ चाहिँ आन्तरिक पर्यटनहरूलाई यो ठाउँमा ल्याउनको लागि सबभन्दा मेन बाटो चिज भनेको चाहिँ बिजुली र पानी छैन। यसको लागि पनि हामीले वडाबाट पैसा यसैपालि विनियोजित गरिसकेको छौँ। पिउनको लागि स्वस्थ खानेपानीले हाम्रो दुईवटा योजना लिफ्ट सिस्टमबाट हेरिसकेको छ, हामीले सर्वे इस्टिमेट पनि गरिसकेको छौँ। बत्ती आउने बित्तिकै यो तुरुन्तै सञ्चालनमा आउँछ र बत्ती पनि सायद अब हामी यही असारसम्ममा यो आधी भागमा, आधी भूभागमा बत्ती पनि सञ्चालन हुन्छ र पानीको पनि व्यवस्था हुन्छ। र जुन साथीहरूले इच्छा राख्नुभएको छ आन्तरिक पर्यटन व्यवस्था हामी गर्छौँ, होमस्टे कसरी चलाउने भनेर तालिमको व्यवस्था गरिसकेपछि एउटा त्यही हिसाबबाट प्रमोट गर्नको लागि प्रचार प्रसार सूचनाको माध्यमलाई पनि हामी अगाडि बढाउनेछौँ र बढीभन्दा बढी स्थानीयवासीले उत्पादन गरेको चिजहरूलाई यहीँ खपत हुने तरिकाबाट स्वरोजगारमा लाग्ने खाले व्यवस्थालाई अगाडि बढाउने मैले सोच लिएको छु। धन्यवाद।
छरछरे मधुगंगा महादेव मन्दिर तराईबाट नजिक भएको र कमजोर आय स्तर भएका स्थानीयलाई आय स्रोतका रूपमा होमस्टे रहने अभियानकर्ता सुभाष देवकोटाको भनाइ छ।
यो छरछरे, हतपते र यो मधुगङ्गा भन्ने ठाउँ चाहिँ तराईबाट एकदम नजिक छ। यसको धार्मिक महत्त्व पनि छ अनि यहाँ हावापानी पनि चिसो छ, जुन कि तराईका मान्छेहरू गर्मीमा उकुस मुकुस भएको बेलामा यहाँ ल्याउन सक्ने हो भने उनीहरू आउन रुचाउँछन्। हावापानी पनि यहाँ राम्रो भएको कारणले गर्दा र यसले स्थानीय स्तरमा यहाँ कमजोर आर्थिक अवस्था भएका मानिसहरूलाई फाइदा हुन्छ र त्यही हिसाबमा हामीले यो होमस्टेको योजना सुरु गर्न लागेका हौँ। र यसमा चाहिँ हामी तुरुन्तै 2 महिनाभित्रमै हामीले दुई ठाउँ छरछरे र हतपतेमा 3-3 घर होमस्टे सुरुवात गर्ने योजना बनाएका छौँ। र यहाँको तयारी सकिन साथ तराईबाट कसरी मान्छेहरू ल्याउने भन्ने हामी योजनामा लाग्छौँ र त्यो सम्भव छ भन्ने हाम्रो विश्वास छ र हामी यो सम्भव पार्छौँ।
छरछरेको र हतपतेमा रहेको मधुगंगा महादेव मन्दिरको विकास गर्न स्थानीयले आन्तरिक र बाह्य पर्यटकलाई भित्र्याउने उद्देश्यका साथ सुरु गर्न लागेको होमस्टे स्वागत योग्य भएको पूर्व बेलकारी गाउँ विकास समितिका अध्यक्ष छत्र दाहालले बताउनुभयो।
आज हामी तीनपाटन गाउँपालिकाको वडा नम्बर 1 छरछरेमा छौँ र यहाँका युवाहरूले पछिल्लो समयमा यस ठाउँको विकासको लागि केही गर्नुपर्छ भन्ने अवधारणा अगाडि सारिरहेको अवस्थामा सबैको साथ र सहयोगमा यो ठाउँलाई एउटा पर्यटकीय स्थल बनाउने सन्दर्भमा यो छरछरे, हतपते र मधुगङ्गा महादेव समेतलाई लक्षित गरी यो ठाउँमा आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्र्याउने उद्देश्यका साथ अत्यन्तै रमाइलो यी गाउँहरू जो सबै सम्भावनाहरूले भरिपूर्ण छन् र यहाँ आशा लाग्दा धेरै खाले सम्भावनाहरू पनि भएको कारणले गर्दाखेरि यस ठाउँको भविष्य अत्यन्तै सुन्दर हामीले देखेका छौँ र यो ठाउँलाई अघिल्लो समयमा हामीले अगाडि लिएर जानु पर्दाखेरि यहाँ होमस्टेहरू र यो छरछरे जुन एउटा टावर भएको एरियामा चाहिँ एउटा भ्यू टावरहरू निर्माण गर्ने, यहाँ मठ मन्दिरहरू निर्माण गर्ने र यहाँ चाहिँ विभिन्न पार्कहरू निर्माण गर्ने र एउटा पर्यटकीय स्थल बनाउने किसिमको कुराहरूमा, पर्यटनहरूलाई भित्र्याउने किसिमको कुराहरूमा ठुल्ठुला होटलहरूभन्दा पनि यहाँ होमस्टेहरू सञ्चालन गरेर हामीले मधुगङ्गा महादेव हतपते हुँदै पुग्ने जुन एउटा धार्मिक एउटा स्थल छ, त्यहाँ देश विदेशका धेरै पर्यटकहरू आउँछन्। तर बाटोको अभावको कारणले गर्दाखेरि अन्यत्रबाट घुमेर जाने समस्या जुन थियो, तर भोलिको दिनमा हामीले त्यो सम्भावनालाई नजिकबाट निहाल्दाखेरि अब कमला नदीमा पक्की पुल, चन्दाहामा पक्की पुलको सम्पूर्ण एउटा यसको लागत इस्टिमेटहरू तयार भइसकेको र आगामी वर्षको कार्यक्रममा समावेश हुँदै यो बाटोको पनि स्तर उन्नति गरेर हामीले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यस ठाउँमा भित्र्यायौँ भने यो ठाउँको हामीले भविष्य सुन्दर देखेका छौँ।
होमस्टे सञ्चालन गरी लोप हुँदै गएको खैँचडी भजन, खाँसे गीत, पहाडी संस्कृति जस्ता सांस्कृतिक खुराक पर्यटक माझ पस्कने लक्ष्य रहेको स्थानीय दिल्लीबहादुर खड्काले बताउनुभयो। यसले गरिबी निवारणका लागि धेरै सहयोग पुग्ने उहाँको भनाइ छ।
हाम्रो छरछरे चाहिँ अलिकति पहाडी इलाका र अलिकति बाहिरका बाह्य या आन्तरिक पर्यटकहरूलाई बस्न, खान र सुत्नको लागि अलिकति मौसमको कारणले पनि अलिकति राम्रो ठाउँ हो र यहाँ उहाँहरूलाई चाहिँ बस्नको लागि चाहिँ विभिन्न किसिमका समस्याहरू हुँदैन, जस्तै गर्मी छैन। गर्मीको बेलामा पनि यहाँ चाहिँ ठन्डा छ, बस्नलाई एकदम चाहिँ स्वास्थ्यको रूपमा चाहिँ राम्रो छ। र अब हामी यहाँ चाहिँ उहाँहरूलाई राख्नको लागि र पर्यटन भित्राउनको लागि अब होमस्टेहरू बनाउन हामी तत्पर छौँ। उहाँहरूलाई खान, बस्न, सुत्न यताउता चाहिँ सबै कुराको हामीलाई उहाँहरूको लागि यहाँ बनाउन हामी चाहिँ एकदमै इच्छुक छौँ, बनाउन तयार छौँ, बनाउँछौँ। र अब यो हाम्रो छरछरेमा चाहिँ अब अलिक पर्यटकीय दृष्टिकोणमा अलिकति भविष्यमा राम्रो छ। हाम्रा यहाँका युवाहरू बेरोजगार थिए, बेरोजगार छन् र भविष्यमा यो पर्यटकीय क्षेत्र यहाँ घोषणा भए पश्चात पर्यटकीय चाहिँ मान्छेहरू यहाँ आइदिनु भयो, बसिदिनु भयो, उहाँले मन पराइदिनु भयो भने यहाँका युवा जुन बेरोजगारहरू छन् उहाँहरूलाई पनि चाहिँ अलिकति स्वरोजगारको रूपमा चाहिँ परिणत गर्न सकिन्थ्यो भन्ने मेरो एउटा पूर्ण अपेक्षा हो, आशा पनि हो। र उहाँहरू आउनुभयो, यहाँ मन पराइदिनु भयो र उहाँहरूलाई हामीले यहाँ चाहिँ भित्राउन सक्यौँ, उहाँहरूलाई आकर्षण गर्न सक्यौँ भने हाम्रो यहाँको भविष्य चाहिँ लगभग एकदमै उज्यालो छ।
नेपाल भौगोलिक विविधता भएको मुलुक हो। त्यसमा पनि ग्रामीण पर्यटन गन्तव्य स्थलको रूपमा धेरै सम्भावना छ। देशको उज्जवल भविष्यका लागि हामीसँग भएका स्थानहरू दुर्लभ एवं लोपोन्मुख सम्पदाको संरक्षण र तिनको सम्वर्धन गर्दै उचित उपयोगबाट हामीले धेरै फाइदा लिन सक्छौँ। त्यसका लागि आन्तरिक तथा बाह्य सुरक्षाको प्रभावकारी व्यवस्था भने सरकारले दरिलो योजनासहित गर्नुपर्छ, जसले गर्दा आगामी दिनहरूमा ग्रामीण भेगमा आर्थिक उपार्जनमा होमस्टेको भूमिका पनि ह्वात्त बढेर जाने निश्चित छ। बिट्स अनलाइन टिभीका लागि नवीन अधिकारी, सिन्धुली।